नमस्ते, म शिरीष उपाध्याय, यता एमजी सोरुम नक्सालबाट। आज हामीसँग एमजीको विन्डसर छ। विन्डसर चाहिँ तपाईँको दुईवटा भेरिएन्टमा आउँछ, एक्साइट र एक्सक्लुजिभ। यो चाहिँ एक्सक्लुजिभ हो। यो चाहिँ हाम्रो नेपाली मार्केटमा जुलाई 3मा रिलिज भएको हो र डेलिभरी पनि स्टार्ट भइसकेको छ। अब यसमा चाहिँ हामीले हेऱ्यौँ भने एउटा वाइटमा, एउटा ब्ल्याक कलरमा, दुईवटा कलर अप्सनमा आउँछ। अब यसरी हेर्दाखेरि अब यसमा फ्रन्टमा क्यामेरा आउँछ, तपाईँको एलइडी प्रोजेक्टर हेडलाइटहरू भयो, डिआरएलहरू आउँछ, इन्डिकेटर यता साइडमा आयो। यो डिजाइनलाई चाहिँ तपाईँको एरोडाइनामिकली मिलाएको छ। तपाईँको अब ग्रिल भयो, ब्याट्री मोटर कुलिङको लागि नम्बर प्लेट होल्डरहरू भयो यहाँ, अनि यहाँ चाहिँ एमजीको लोगो दिएको छ। अब साइडबाट हेर्दाखेरि चाहिँ हाम्रो यसमा 18 इन्चको टायर आउँछ। यो चाहिँ एक्सक्लुजिभ भन्ने भेरिएन्टमा आउँछ। एक्साइटमा चाहिँ तपाईँको 17 इन्चको स्टिल will आउँछ। यसमा चाहिँ डायमन्ड कट एलोय will आयो। अनि यसको क्लियरेन्स चाहिँ तपाईँको 186 mm छ। हाम्रो चार्जिङ पोर्ट यतापट्टि सिचुएटेड छ। अब तपाईँसँग पकेटमा की भएको खण्डमा अलिकति गाडीको नजिक गइदिनु भयो भने गाडी आफै अनलक भइदिन्छ र तपाईँ एन्ट्री लिनु मिल्यो। अनि गाडीबाट अलिकति पर आफै गइदिनु भयो भने चाहिँ गाडी सेल्फ लक हुन्छ। अब हामी भित्र आइसकेका छौँ एमजी विन्डसरभित्र। अब तपाईँको यसमा पनि कम्प्लिटली किलेस हो। सिटमा बसेर तपाईँले ब्रेक थिचिदिनु भयो भने तपाईँको गाडी स्टार्ट हुन्छ। एसीहरू अन गर्नुभएको छ भने एसी अन हुन्छ, तपाईँलाई म्युजिकले welcome गरिन्छ। अब हाम्रो स्टियरिङ विलको कुरा गर्दाखेरि चाहिँ यसमा एडजस्टमेन्ट चाहिँ दुइटै टिल्ट र टेलिस्कोपिक दुइटै छ। अब यहाँ यसमा राइट साइडमा तपाईँको मिडिया कन्ट्रोलहरू दिएको छ भने लेफ्ट साइडमा तपाईँको क्रुज कन्ट्रोलहरूको अप्सन भयो। अब बिचमा हर्न यहीँ छ, यसमा एयरब्याग पनि छ। तपाईँको गियरको लागि चाहिँ यहाँ लेफ्ट साइडमा दिएको छ। अब यसलाई तपाईँले अब गियर सिफ्ट गर्नलाई ब्रेक थिचेर अब ड्राइभ र रिभर्स यहीँबाट गर्न मिल्यो। ह्यान्ड ब्रेकको लागि साइडमा यहाँ बटन छ। सिमिलरली इन्डिकेटर चाहिँ तपाईँको राइट साइडमा भयो, प्लस तपाईँको वाइपर कन्ट्रोल पनि यसमै इन्टिग्रेटेड छ। अब तपाईँको यो स्विच, तपाईँले बिचको स्विचलाई एकचोटि थिच्नु भयो भने यहाँ हामीले देख्न सक्छौँ तपाईँको लेफ्ट रियर भ्यू मिरर बाहिरको ORVM भयो। त्यसपछि फेरि एकचोटि प्रेस गर्नुभयो भने एसीको कन्ट्रोलहरू तपाईँले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। फ्यान स्पिडहरू, टेम्परेचरहरू सबै यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। फेरि यसलाई एकचोटि बिचमा थिचिदिनु भयो भने चाहिँ तपाईँको राइट साइडको मिरर तपाईँले कन्ट्रोल गर्न मिल्यो। तपाईँले स्टियरिङबाटै मिररलाई एडजस्ट गर्न मिल्यो। अब यहाँ स्टियरिङ विलमा एउटा एस्ट्रिक बटन पनि छ। यो एस्ट्रिक बटनलाई कन्फिगर गर्नलाई चाहिँ तपाईँले यहाँ स्क्रिनमा गएर यो थिच्नुभयो भने तपाईँले अप्सनहरू पाउनुहुन्छ, जस्तो म्युजिक म्युट गर्ने, अनलाइन म्युजिक, तपाईँको I call, vehicle setting, यो चाहिँ सोर्स भयो, ड्राइभिङ मोड चेन्ज गर्नलाई, अनि 360 क्यामेरालाई। यदि हामीले यसलाई 360 क्यामेरामा सेलेक्ट गऱ्यौँ भने एभ्री टाइम हामीले यो बटन थिच्दाखेरि चाहिँ तपाईँको 360 क्यामेरा खुल्छ। यो चाहिँ हाम्रो 360 भ्यू भयो। यसमा 2D plus 3D view दुइटै आउँछ। त्यही अनुसारले तपाईँले आफ्नो सराउन्डिङलाई हेर्न सक्नुहुन्छ। अब यो IRVM को कुरा गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको अटो डिमिङ मिररमा आउँछ। अटो डिमिङ तपाईँले चलाइरहनु परेन, आफै यसले कन्फिगर गर्छ। अनि तपाईँको अब यहाँ यो लाइटहरूको स्विचहरू भयो। यहाँ तपाईँले मिरर विथ लाइट पनि पाउनुहुन्छ। प्यासेन्जर साइडमा नि सिमिलर त्यस्तै नै पाउनुहुन्छ। अब भित्र हेर्नुभयो भने चाहिँ गोल्डन फिनिसको ह्यान्डल बारहरू देख्नुहुन्छ। यहाँ तपाईँको मिरर तपाईँको खोल्ने बटनहरू भयो। वान टच डाउन छ, वान टच अप पनि छ। सिमिलरली अरूमा पनि तपाईँको वान टच डाउन र वान टच अप नै छ। अल फोर तपाईँको विन्डोहरू वान टच अप र वान टच डाउन छ। यो स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ ब्याट्रीको बारेमा यहाँ इन्फर्मेसन दिइरहेछ। यसमा वायरलेस कारप्ले र एन्ड्रोइड अटो दुइटै पाउनुहुन्छ तपाईँले। यो तपाईँको एसीको कन्ट्रोल भयो। अब यो चाहिँ एफएम, ब्लुटुथ, तपाईँले के चलाइरहनु भएको छ त्यहाँको कन्ट्रोल भयो।
अब यहाँ तलको कुरा गर्दाखेरि चाहिँ यो थिच्नुभयो भने चाहिँ तपाईँको हेडलाइटको अप्सन आउँछ, अटोमा राख्ने, low beam, position lamp on गर्ने, अब हेडलाइटको लेभलहरू भयो, rear fog light on off गर्ने सबै यहाँबाट गर्न मिल्छ। अनि यताबाट यो थिच्नुभयो भने चाहिँ तपाईँले लेफ्ट र राइटको सिमिलरली मिरर, आउटसाइड मिररहरू एडजस्ट गर्न सक्नुहुन्छ। यो बिचमा यो एसीकै कन्ट्रोल भयो, एसीको कन्ट्रोलहरू आउँछ। अनि यो यसमा मोडमा जानुभयो भने चाहिँ अब तपाईँको driving mode eco plus, eco, normal र स्पोर्ट्स हो। अब इको प्लसमा चाहिँ तपाईँको इन्डियाको MIDC range अनुसार चाहिँ गाडीले 100%मा चाहिँ 332 किलोमिटर्सको रेन्ज प्रोभाइड गर्छ। अब यहाँ तल हेर्नुहुन्छ भने चाहिँ तपाईँले एसीको कन्ट्रोलहरू पाउनुहुन्छ, फ्यान स्पिडहरू, हावा आउने मोडहरू, एसी अन अफ गर्ने, अटो एसी तपाईँको, अनि यो हेजर्ड लाइटहरू भयो। यो चाहिँ तपाईँको अगाडिको डिफगर भयो भने यो पछाडिको डिफगर भयो। यो चाहिँ एयर सर्कुलेसनको लागि भयो यो साइडमा। अनि यो चाहिँ तपाईँको टेम्परेचर, अब तपाईँलाई चाहिए अनुसारले तपाईँले टेम्परेचर यहाँबाट एडजस्ट गर्नु मिल्यो। अब यहाँ बिचमा आउनुहुन्छ भने तपाईँले कप होल्डर पाउनुहुन्छ। अब यो चाहिँ रिमुभेबल हो, यो हटाउनु भयो भने चाहिँ अझै स्पेस तपाईँले पाउनुहुन्छ। अझै फर्दर तल गयौँ भने यहाँ चाहिँ हाम्रो वायरलेस चार्जिङ प्याड छ, यहाँ तपाईँले फोन हालिदिनु भयो भने चाहिँ अब तपाईँको फोन वायरलेसली चार्ज हुन्छ। त्यसमाथि यहाँ स्टोरेज छ, स्टोरेजमा अब यहाँ तपाईँको 12 भोल्टको सकेट पनि दिएको छ, जसबाट चाहिँ तपाईँले आफ्नो गाडीको हावा भर्ने मेसिनलाई यहाँ प्लग इन गरेर हावा भर्न सक्नुहुन्छ, जुन चाहिँ गाडीसँगै नै आउँछ। अब डिजाइन एलिमेन्टको कुरा गर्दाखेरि चाहिँ यहाँ ड्यासमा चाहिँ तपाईँले वुडन फिनिस यहाँ पाउनुहुन्छ विथ क्रोम। यो वुडन फिनिस चाहिँ तपाईँको सेन्टर कन्सोलमा पनि तपाईँको कन्टिन्युड छ। अब हामी आइसकेका छौँ पछाडि, हामी ब्याक सिटमा आइसकेका छौँ। अगाडिको जस्तै सिमिलर यहाँ गोल्डन फिनिस दिएको छ। तपाईँले सेन्टरमा आर्मरेस्ट पाउनुहुन्छ। अनि यो सिट चाहिँ तपाईँको एडजस्टेबल छ, यो चाहिँ 135 डिग्रीसम्म तपाईँको रिक्लाइन गर्न मिल्छ। अब पछाडिको लागि तपाईँले एसी भेन्ट र युएसबी तपाईँले पाउनु नै हुन्छ। त्यसपछि चाहिँ पछाडिको सिटको लागि पनि तपाईँले फुटको लागि चाहिँ एसी भेन्ट पनि पाउनुहुन्छ। अब यो चाहिँ हाम्रो रियर साइड भयो विन्सरको। तपाईँको यो टेल लाइटको रनिङ लाइट पनि छ, इन्डिकेटरहरू यहाँ भयो, रिभर्स लाइट चाहिँ यहाँ तल सिचुएटेड छ। अनि तपाईँले पार्किङ सेन्सर पनि पाउनुहुन्छ पछाडिपट्टि। अब बुट स्पेसको कुरा गर्दाखेरि यसमा 604 लिटरको बुट स्पेस छ, जुन चाहिँ तपाईँले दुई लेभलमा एडजस्ट गर्न सक्नुहुन्छ। अब यसको लेन्थको कुरा गर्दाखेरि 4295 mm छ, अनि विथको कुरा गर्दाखेरि चाहिँ 2126 mm तपाईँको चौडा छ यो चाहिँ विड्थको कुरा गर्दाखेरि। हाम्रो विन्सरमा दुईवटा भेरिएन्ट आउँछ, एक्साइट र एक्सक्लुजिभ। दुइटैको चाहिँ ब्याट्री प्याक चाहिँ 38 किलोवाट our हो भने मोटर चाहिँ तपाईँको 100 किलोवाट our हो। अनि यो चाहिँ फ्रन्ट will drive हो दुइटै चाहिँ। अब प्राइसको कुरा गर्दाखेरि तपाईँको एक्साइटको चाहिँ 3799 छ भने यो एक्सक्लुजिभको चाहिँ 3999 छ प्राइस। यदि तपाईँलाई एमजी विन्सर टेस्ट ड्राइभ गर्न मन छ भने अब हाम्रो सोरुम नक्सालमा पनि छ, थापाथलीमा पनि छ। अब हाम्रो डिलरहरू काठमाडौँ बाहिर अन्य ठाउँहरूमा पनि हुनुहुन्छ, त्यहाँ गएर तपाईँले टेस्ट ड्राइभ गरेर यो गाडी के छ कस्तो छ भनेर तपाईँले चेक गर्न सक्नुहुन्छ।